नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साझा मञ्चमा। म छु सरिता चलाउने। कार्यक्रम साझा मञ्च आउने गर्दछ रेडियो शारदा एफएम 99.2 मेगाहर्जबाट। त्यसैगरी तपाईले हामीलाई रेडियोको फेसबुक पेजबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम साझा मञ्चमा हामी विभिन्न व्यक्तिलाई साझा मञ्चमा ल्याएर विभिन्न विषयमा चर्चा र परिचर्चा गर्ने गर्दछौं। निर्वाचन नजिकिँदै गर्दा आचार संहिता कति प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ, यति बेला जिल्लामा आचार संहिताको अवस्था के कस्तो छ भनेर हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को आचार संहिता अनुगमन समितिका अनुगमन अधिकृत सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ सर कार्यक्रम साझा मञ्चमा यहाँलाई।
धन्यवाद।
तपाईँ अनुगमन समितिको अनुगमन अधिकृत हुनुहुन्छ। जिल्लामा चाहिँ अहिले आचार संहिताको अवस्था के कस्तो छ हैन, यसलाई प्रभावकारी बनाउन तपाईले के कस्तो कामहरू गरिरहनु भएको छ?
जिल्लाको समग्र आचार संहिता पालनाको अवस्थाको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि तुलनात्मक रूपमा अन्य जिल्लाको सन्दर्भमा हाम्रो जिल्लामा आचार संहिता पालनाको अवस्था राम्रो भएको हामीले पाएका छौँ। यद्यपि कहीँ कतै अलिअलि केही गुनासोहरू चाहिँ आउने गर्छन्। त्यस्ता गुनासोहरूलाई पनि हामीले समयमै सम्बोधन गर्ने र ती समस्या देखिएका विषयहरूलाई रोक्नलाई प्रयास गर्ने गर्छौँ। त्यसै अनुसार आचार संहिताले दिएको जिम्मेवारी अन्तर्गत, आयोगले दिएको जिम्मेवारी अन्तर्गत मैले अनुगमन अधिकृतको रूपमा कार्यरत रहँदाखेरि हाम्रो समितिमा अथवा म कहाँ पर्सनल्ली पनि आइपुग्ने आचार संहिता उल्लङ्घन भएका भनेर आइपुग्ने गुनासा उजुरीका सन्दर्भमा सम्बन्धित पक्ष व्यक्ति निकायहरूसँग बुझेर रोक्नुपर्ने कुराहरूलाई तुरन्त रोक्न अथवा सुधार गर्नका लागि मौखिक अथवा लिखित रूपमा निर्देशन दिने जिम्मेवारी रहेको छ। खास गरी हाम्रो जिल्लाको सन्दर्भमा अहिले कुरा गर्नुपर्दाखेरि आचार संहिता उल्लङ्घनको लिखित रूपमा चाहिँ उजुरी आएको अवस्था छैन। टेलिफोनबाट, मोबाइलबाट अथवा चाहिँ भेटेर त्यस्ता गुनासाहरू फाटाफुट्ट आएको छन् र त्यसलाई हामीले समितिका पदाधिकारीहरू बीचमा छलफल गरेर ती कुराहरूलाई सम्बन्धित व्यक्तिसँग सम्पर्क गरेर भेटेर अथवा चाहिँ फोनबाटै सम्पर्क गरेर त्यस्ता गुनासाहरूलाई तुरुन्तै सम्बोधन गर्ने गरी काम गर्दै आएको छु मैले। खास गरिकन पछिल्लो सन्दर्भमा कुरा गर्दाखेरि अलिकति राजनीतिक दलका उम्मेद्वारका समर्थकहरूबाट अलिअलि कहीँ कतै छिटपुट चाहिँ आचार संहिता उल्लङ्घन हुने खालका सामान्य गतिविधि भएको भन्ने जस्तो मौखिक गुनासाहरू आएका र केही सवारी साधनहरूले आचार संहिता उल्लङ्घनका सामान्य कुराहरू गरेको भन्ने आएको छ। ती कुराहरूलाई हामीले मौखिक रूपमै उहाँहरूलाई सचेत गराउने, निर्देशन दिने गरेर आचार संहिता उल्लङ्घन नहोस् भन्ने कुरालाई चाहिँ कार्यान्वयनमा ल्याइरहेको अवस्था छ।
जस्तो लिखित रूपमा आएको छैन भन्नुभयो, मौखिक रूपमा टेलिफोन मार्फत आउँछ भन्नुभयो, जस्तो आचार संहिता उल्लङ्घन त भएको छ नि हैन जिल्लामा, त्यस्तोलाई चाहिँ तपाईहरूले त नियमन अथवा अनुगमन त गरिरहनु भएको छ, बढी चाहिँ कुन क्षेत्र देखिएको छ त्यस्तो?
कतिपयको चाहिँ त्यो बुझाइ अब के गर्दाखेरि आचार संहिता उल्लङ्घन हुन्छ भन्ने कुराको बुझाइको कमी जस्तो पनि पाएका छौँ हामीले। खास गरिकन यो साधारण यो अटो रिक्साहरूमा अमुक पार्टीका दलका ब्यानरहरू राखेर हिँडेको देखिने अथवा चाहिँ कोही सार्वजनिक पदाधिकारीहरू चाहिँ त्यो प्रचार प्रसारमा संलग्न भएको भन्ने फोटोहरू अथवा सामाजिक सञ्जालमा देखिने त्यस्तो खालको चाहिँ छिटफुट कुराहरू आएको छन्। त्यसलाई चाहिँ निराकरण गर्नलाई हामीले तुरुन्तै सम्बन्धित व्यक्ति पदाधिकारीहरूलाई सम्पर्क गरेर नै खास गरिकन यो तपाईँको यो कमजोरी देखिया छ, यो आचार संहिताले यो गर्न मिल्दैन, यसलाई चाहिँ तुरुन्तै हटाउनुहोस्, रोक्नुहोस् या सुधार गर्नुहोस्, नभएमा हामी थप एक्सनमा चाहिँ जानुपर्ने अवस्था हुन्छ भनेर निर्देशन दिने गरेका छौँ र त्यसै अनुसार उहाँहरूले पनि त्यो रियलाइज गरेर रोक्ने काम चाहिँ तुरुन्तै बन्द गर्ने काम गर्नुभएको छ। र कतिपय अवस्थामा हाम्रो चाहिँ सार्वजनिक ठाउँहरूमा देखिएका खास गरी सवारी साधनहरूमा त्यो ब्यानर टाँगेर माइकिङ गरेर हिँड्ने कुराहरू देखिएको र त्यसको सूचना आएको हुँदाखेरि हामीले चाहिँ तुरुन्तै स्थानीय प्रहरीहरूलाई र सम्बन्धित पार्टीहरूलाई पनि खबर गरेर स्थानीय प्रहरी मार्फत त्यो तुरुन्तै ब्यानरहरू झिक्न लगाउने र सम्बन्धित पार्टीका जिल्ला अध्यक्षहरू अथवा चाहिँ सम्बद्ध उम्मेदवारहरूसँग सम्पर्क गरेर त्यो कार्य चाहिँ आफ्ना कार्यकर्ताहरूलाई तुरन्तै बन्द गर्न लगाउनुहोस् भनेर सच्याउनका लागि चाहिँ निर्देश गरेपछि उहाँहरूले त्यो स्वीकार गरेर अन्जानमा भएको कमी कमजोरी रहेछ भनेर त्यस्तो चाहिँ सुधार गरेर हामीलाई सहयोग गर्नुभएको छ।
निर्वाचन आयोगले भनेको छ कि आचार संहिता उल्लङ्घन हुन्छ भनेर भनेको छ, बालबालिकाको प्रयोग नगर्नु भनेर भनेको छ। कतिपय त अब सानातिना बालबालिकाहरू पनि प्रयोग गरेको देखियो होइन। यस्तोमा चाहिँ उम्मेद्वारहरूबाट चाहिँ जो आचार संहिता उल्लङ्घनका हिसाबले हेर्ने हो भने कति संवेदनशील देखिनुहुन्छ?
खास गरी यो आचार संहिता पालनाको सन्दर्भमा सम्बन्धित दल उम्मेद्वारहरूको दायित्व महत्त्वपूर्ण छ। हुन त सबैले आफ्नो तर्फबाट त्यो आचार संहिता पालनामा सहयोग पुर्याउनु पर्ने नै हुन्छ। आचार संहितामा उल्लेख गरेको छ र त्यति हुँदाहुँदै पनि कतिपयले जान अन्जानमा या चाहिँ उहाँहरूले रोक्दा रोक्दै पनि त्यो भिड मास चाहिँ सामूहिक रूपमा सहभागी भएर त्यो आचार संहिता उल्लङ्घन गरेको देखिने अवस्था सिर्जना भएको हुन सक्छ। ती कुराहरूलाई त हामी सबैले रोक्ने प्रयास गर्नुपर्छ, गरिआएका पनि छौँ। यो साझा दायित्व हो। कसैले चाहिँ नियन्त्रण र निर्देशित गर्ने मात्रै होइन कि म चाहिँ निष्पक्ष निर्भय रूपमा र तोकिएको आचार संहिताका मर्यादाका कुराहरू, आचरणका कुराहरूलाई पालना गरेर सबै हिसाबले चाहिँ निर्वाचनमा सरिक हुन्छु भनेर उहाँ सबैले रियलाइज गर्नुपर्ने हुन्छ। खास गरी सम्बन्धित दल, उम्मेद्वार र त्यसमा सहभागी प्रचार प्रसारमा रहनुहुने उहाँका कार्यकर्ता अथवा समर्थकहरू लगायत अन्य अब सम्बद्ध सबै निकाय, सरकारवाला निकाय, व्यक्तिहरू सबैले चाहिँ मेरो दायरा यो छ, आचार संहितामा मैले यति गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गरेपछि मलाई यो समस्या हुन्छ भन्ने कुरा बुझेर सबैले परिपालना गर्नुपर्ने नै हुन्छ। अब सबै कुरा हामीले सिकाउँदै हिँडेर सम्भव पनि हुँदैन। सार्वजनिक भएको आचार संहितालाई मान्नु, कानुन सरह मान्नु सबैको दायित्व नै हो।
जस्तो अब पछिल्लो समयमा अलिकति समस्याको विषय भनेको लगायत सोसल मिडियाको कुरा छ होइन। तपाईँहरू अनुगमन समितिको एउटा अनुगमन अधिकृत पनि हुनुहुन्छ होइन। पछिल्लो समयमा आउने जब आचार संहिताको कुरा त एउटा लिखित मौखिक कुरा त फरक भयो होइन, जस्तो पछिल्लो समयमा सोसल मिडियामा आउने आचार संहिताका कुरा हुन्छ, जस्तो आचार संहिता विपरीतका प्रचार प्रसारका कुरा पनि आइरहेको देखिन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
अब यो आचार संहिता कहाँ उल्लङ्घन भयो भएन भन्ने विषय सम्पूर्ण क्षेत्रमा हाम्रो नजर नपुग्न पनि सक्छ र यसमा चाहिँ हाम्रो सूचना संयन्त्रले दिएको जानकारी स्थानीय प्रहरीहरू अथवा आम नागरिक अथवा सञ्चार क्षेत्रका व्यक्तिहरू जसले त्यस्ता कुराहरूलाई देख्नुहुन्छ हामीलाई चाहिँ सूचित गर्नुहोस् भन्ने सार्वजनिक रूपमा हामीले आह्वान पनि गरेका छौँ। त्यसै अनुसार हामीलाई इन्फर्मेसन पनि आउँछ र हामीले आफ्ना प्रहरी प्रशासन लगायत अन्य क्षेत्रबाट कहाँ कहाँबाट त्यो कुराहरूलाई आचार संहिता उल्लङ्घन भएको विषयलाई रोक्न सकिन्छ भन्ने निगरानी पनि गरिरहेका छौँ। खास गरी यहाँले उठाउनु भएको सामाजिक सञ्जालको सन्दर्भमा हाम्रो सूचना संयन्त्र, त्यसै गरिकन हाम्रो सुरक्षा संयन्त्रले निरन्तर निगरानी गरिरहेको हुन्छ। सँगसँगै यहाँहरू जस्तो मिडियाकर्मी अथवा सचेत नागरिकले पनि त्यो वाच गरिराख्नु भएको छ र यहाँ चाहिँ गल्ती भएको छ भन्ने कुरालाई चाहिँ बुझेर हामीलाई इन्फर्मेसन दिनुभयो भने हामी थप त्यसमा चाहिँ आवश्यक कदम उठाउन चाहिँ सहज महसुस गर्छौँ।
कतिसम्म आचार संहिताका जो उजुरीहरू आए मौखिक रूपमा अथवा लिखित रूपमा नआए पनि?
यो आचार संहिता पालना भइसके, के अरे पालना गर्नुपर्ने जुन म्याद तोकिएको छ त्यसपछिबाट हामीलाई आएको इन्फर्मेसनको आधारमा भन्नुपर्दाखेरि 8-9 वटा चाहिँ उजुरी देखिने गरेर हामीलाई मौखिक रूपमा